व्यावसायिक प्रयोजनका लागि भन्दै कोहलपुर उद्योग बाणिज्य संघको अगुवाईमा नियम विपरीत सडक पेटीका रेलिङ जथाभावी रूपमा काटिएका छन्। अन्तर्राष्ट्रिय मापदण्डमा बनाएको फोर लेन सडकमा लगाइएका रेलिङ हटाउन नमिल्ने भए पनि व्यवसायीले मनमानी ढङ्गले हटाएका हुन्।
कोहलपुरको एनटिबी रोडदेखि विद्युत रोडसम्मका सडकका रेलिङ जथाभावी काटिएका छन्। कोहलपुर उद्योग बाणिज्य संघको अगुवाईमा रातिको समयमा रेलिङ काटिएका हुन्। रेलिङ काटिएपछि व्यापारका नाममा राज्यको सम्पत्तिमा खेलवाड गर्न नपाइने भन्दै स्थानीय आक्रोशित भएका छन्।
घर अगाडि मात्रै काटिएको होइन, टोटल कोहलपुर चाहिँ एनटिबी रोडबाट विद्युत रोडसम्मका चाहिँ रेलिङहरू चाहिँ काटिएका छन्। अब यहाँ चाहिँ नि कुरो चाहिँ व्यापारीहरूलाई चाहिँ व्यापारीहरूको व्यापार बढेन भनेर चाहिँ काटिएको भनेर उनीहरूले भन्छन्। तर यो चाहिँ काट्ने कुरो चाहिँ यो गलत थियो, किनभने एडिबीको चाहिँ योजनामा यो बनेका चाहिँ सडक अन्तर्राष्ट्रिय यो मापदण्डको बाटो हो।
नेपाल सरकारको अरबौं लगानीमा निर्माण भएका राज्यका सम्पत्तिलाई जगेर्ना गर्नु स्थानीयको कर्तव्य भए पनि कोहलपुरका व्यवसायीमा जिम्मेवारी देखिएन। निर्माण भएका संरचनालाई जथाभावी भत्काइनु गैर जिम्मेवारीपन भएको जनप्रतिनिधि बताउँछन्।
हिजोको दिनमा बन्ने क्रममा यदि त्यो उपयुक्त थिएन भने त्यो चाहिँ बन्ने बेलामै त्यस्तो खालको स्ट्यान्डर्ड लागू नगर्नु पर्ने थियो र बनिसकेको संरचनामा ठुलो लगानी राज्यको खर्च त्यसमा ठुलो हाम्रो नेपाल सरकारले खर्च गरेको र त्यो संरचना अहिले त्यसरी फाल्दा चाहिँ यो चाहिँ नमजा नै हो, राम्रो कार्य चाहिँ होइन यो।
यता कोहलपुर उद्योग बाणिज्य संघले भने सबै सरोकारवाला निकायसँगको छलफलपछि रेलिङ काटिएको बताएको छ।
यो कोहलपुर क्षेत्रमा रहेको यो रेलिङ हाम्रो व्यावसायिक हकहितको लागि व्यवसायीहरूको अनुरोधमा कोहलपुर नगरपालिका र सडक कार्यालयसँग समन्वय गरेर हामी सबैको चाहिँ सहमतिमा यसलाई चाहिँ हामीले चाहिँ काटेका हौँ।
सडक डिभिजन कार्यालय नेपालगञ्जले भने आफूहरूलाई रेलिङ हटाएको बारे कुनै जानकारी नभएको जनाएको छ।
जोसुकैले काटेको भए पनि उनीहरूलाई कडाभन्दा कडा कारवाही होस्। त्यो चाहिँ एकदम कानुन विपरीत कार्य भएको छ। त्यसमा चाहिँ हामी फलोअपमा छौँ। लाग्यो भने मात्रै मिल्ला, तर हामीले राखेर हामीले नै काट्ने भन्ने त्यो त कुनै पनि हालतमा मिल्ने कुरा होइन। त्यहाँ चाहिएर नै त्यो डिजाइनमा एप्रुभ भएर त्यो अनुसार कार्य भएको हुनाले त्यो चाहिने चिजलाई काटिएको छ। त्यो एकदम कानुन विपरीत छ।
राज्यको सम्पत्ति संरक्षण गर्नु नागरिकको कर्तव्य भएको भन्दै दोषीलाई कारवाही हुनुपर्ने सडक डिभिजन कार्यालय नेपालगञ्जको तर्क छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।